कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड एकजना प्रतिनिधि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमल पोखरी गरिबी निवारण साना किसान कृषि सहकारी संस्था लिमिटेड उपस्थित हुनुहुन्न अहिले। त्यसै गरी समावेशी गरिबी निवारण बचत तथा ऋण सहकारी संस्था लिमिटेड हजुरहरू पनि उपस्थित हुनुहुन्छ भने एकजना लिडर अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पञ्चकन्या साना किसान कृषि सहकारी संस्था लिमिटेड रत्ननगर उपस्थित हुनुहुन्छ, प्रतिनिधि अगाडि आउनुभयो, धन्यवाद। सर्वसती बचत तथा ऋण सहकारी संस्था लिमिटेड उपस्थित हुनुहुन्न, ठिक छ। हाम्रो 11वटा दर्तामा गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड र पञ्चकन्या पञ्चतारा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड उपस्थित हुन नसक्ने कुरा जानकारी गराउनु भएको छ। तदनुसार 11 मध्ये 9 ग्रुप हामी सहभागी हुन्छौँ। सोही अनुरूप 9वटा गोला हामीले तयार गरेका छौँ भने यहाँ उपस्थित हुनुभएको 5जनामा 4जना उपस्थित हुनुभएको छैन। अब हामीले हजुरहरूकै राय सल्लाह अनुसार नै उहाँहरूलाई परिचय गर्न चाहन्छौँ। एक दुईवटा सहकारी नआउने जस्तो कुरा जानकारी पनि गराउनु भएको छ। अब यो आधिकारिक रूपमा हामी फोन गरेर बुझ्छौँ। उहाँहरू यदि आउँदै हुनुहुन्छ भने हामी उहाँहरूलाई पर्खिन्छौँ, होइन भने हामी जति सहभागी छौँ सहभागीबाट हामी काम आजको कार्यक्रमलाई सुरुवात जानकारी आयो।
जताउन त्यतै नखिच, पर्दैन।
सुरुवात गर्न गइरहेको छु। म छोटो सानो एउटा मुक्तकबाट म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यसलाई सकारात्मक ढङ्गले बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हेर्दै जाँदा यो दुनियाँमा कति देखिन्छन् कति, हेर्दै जाँदा यो दुनियाँ कति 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 देखिन्छन्, अग्रगामीहरूकै उल्टो उल्टो गति देखिन्छ, अग्रगामीहरूकै उल्टो उल्टो गति देखिन्छ। सङ्गीतभित्रै खोज, सङ्गीतभित्रै खोज, ऋषि मन कहाँ नेरो हुन्छ, सङ्गीतभित्रै खोज, ऋषि मनहरू कहाँ हुन्छ, आफ्नै छेउमा कति असङ्गति विसङ्गति देखिन्छ, आफ्नै छेउमा कति असङ्गति विसङ्गति भेटिन्छ। धन्यवाद। मैले एउटा सानो मुक्तक राखेँ हजुरको माझ।
हाम्रो चितवन जिल्ला सहकारी सङ्घ लिमिटेडको 68 सहकारी लिमिटेडले 68औँ सहकारी दिवसको अवसर पारेर दोस्रो सहकारी मेला साथै 68औँ सहकारी दिवस पञ्चदिवसीय रूपमा मनाउन गइरहेको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी नै छ। तदनुसार हामीले पहिलो दिन सक्रिय सहभागितामा 24 कोटीमा शोभायात्राको र्यालीसहित सहकारी सङ्घको प्राङ्गणमा उपस्थित भएर भव्य रूपमा हामीले एउटा कार्यक्रम समुद्घाटन गरिसकेका छौँ। सोही कार्यक्रमलाई निरन्तरता दिँदै दोस्रो दिनमा सहकारीहरूबीच अन्तर्क्रिया कार्यक्रम एउटा शिक्षामूलक कार्यक्रमले हामीले त्यो सम्पन्न गऱ्यौँ र हिजो एउटा पुण्यको काम प्लस हाजिरी जवाब प्रतियोगिता, अन्तर सहकारी हाजिरी जवाब प्रतियोगिता पनि हामीले सम्पन्न गऱ्यौँ र आज चौथो दिन छुट्टै अलिकति पहिलो दिन हामी घाममा एउटा सहकारी समुन्नत सहकारी मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराका साथ त्यो घाममा हामी सक्रिय रूपमा सहभागी भएर एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ भने दोस्रो दिनमा शिक्षामूलक कार्यक्रम गऱ्यौँ। तेस्रो दिनमा एउटा पुण्यको काम गर्दै हाजिर जवाबलाई जोड्दै आज अलिकति छुट्टै हजुरहरूलाई थोरै रमाइलो पनि होस् र आफ्नो प्रतिभाहरू यहाँ हजुरहरूले त्यो देखाउने अवसर पनि मिलोस् भन्ने उद्देश्यका साथ गीत प्रतियोगिता हुन त यो समय हामीले तिजमा, दसैँमा अथवा कुनै चाडबाडमा मात्रै यस्ता गीत प्रतियोगिताहरू हामीले राख्ने गरेका थियौँ भने यो हाम्रो विशेष चाड सहकारी दिवस भनेको हामी सहकारी कर्मीहरूका लागि विशेष चाड भएका कारणले गर्दा यसलाई थोरै रमाइलो र रोचक र मनोरञ्जन गरौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम पनि राखेका छौँ। एउटा प्रतियोगिता मात्रै नभइकन मनोरञ्जनका रूपले पनि यहाँहरूले लिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सोही अनुसार आजको कार्यक्रमलाई म औपचारिकतातिर लैजाउनको लागि म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यसै संस्थाका अध्यक्ष श्री भक्तिराम अधिकारीज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक समिति वरिष्ठ उपाध्यक्ष श्री प्रेमनाथ दुवारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष श्री तुलसी प्रसाद घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष श्री पदमपाणी सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री शरद कुमार बटौलाज्यू संस्था सचिव उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहसचिव श्री विष्णु प्रसाद बास्तोलाज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चालक सदस्य श्री आजको यस कार्यक्रमका संयोजक उपसमिति संयोजक भक्तबहादुर कुमार छेत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक समिति सदस्य श्री विष्णु प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री बालकुमार श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सञ्चालक समिति सदस्य साथीहरूको मैले नाम वाचन गर्दैछु। त्यसै गरी दिव्य कुमारी शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुशीला देवी उप्रेतीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विष्णु प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किशोर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म स्वयं कमला पोखरेल पनि मैले अघि परिचय गर्न छुटाएँ। म यस सञ्चालक समिति सदस्य श्री कमला पोखरेल हजुरहरूको माझमा म यहाँ उपस्थित भइसकेको छु। त्यसै गरी चुडा प्रसाद सिलवालजीलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विष्णु प्रसाद सापकोटाज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राधा लेखा सुपरिवेक्षण समिति संयोजक श्री आनन्द राज रावजीलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लेखा सुपरिवेक्षण समिति सदस्य खगेन्द्र प्रसाद पौडेलजीलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ईश्वरी प्रसाद शर्माज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै संस्थाका सल्लाहकार समिति संयोजक श्री हरिप्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार समिति सदस्य टिकाराम भट्टराईज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार समिति सदस्य शान्ति अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समिति सदस्य तेजेन्द्र खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चेत प्रसाद सेडाईज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समिति सदस्य देवेन्द्र गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार समिति सदस्य हरिश्चन्द्र सुवेदीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भानुभक्त कणेलज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सल्लाहकार समिति सदस्य कमला दवाडी अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आजको यस कार्यक्रमका निर्णायक मण्डल राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा संरक्षक लोकगायक सबैको प्रिय आदरणीय व्यक्तित्व, जसलाई हामी आजको निर्णायकको भूमिकामा पाइरहेका छौँ, हामी एकदम भाग्यमानी पनि ठान्नुपर्छ। आज हामी वरिष्ठ व्यक्तित्व, आदरणीय व्यक्तित्व अमर विजय गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै साली कसको भेनाको सुन्नु भएको छ नि यो चलचित्र, साली कसको भेनाको चलचित्रका लेखक, नाटककार, निर्देशक, गीतकार, कति कुराले सम्बोधन गर्नु म उहाँलाई नारायण कला मन्दिरका आजीवन सदस्य आदरणीय व्यक्तित्व श्री पुष्पराज आचार्यज्यूलाई पनि म निर्णायक मण्डलको सदस्यहरूमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले निर्णायक मण्डलमा यस्तो व्यक्तित्व भेटेका छौँ। आज हामी बेलुका 6 बजीसम्म यहाँ बस्दै गर्दा पनि हामीलाई त्यो बोर फिलिङ होला जस्तो मलाई लागेको छैन। उहाँहरूले आफ्नो प्रस्तुति पक्कै पनि बिचबिचमा प्रस्तुत गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यसै गरी हाम्रो निर्णायक मण्डलमा सदस्य हुनुहुन्छ सङ्गीतकार, सङ्गीत संयोजक, कालिका एफएमका सङ्गीत संयोजक, सर्जक आदरणीय व्यक्तित्व मधुसूदन घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ देखिरहेको छु हाम्रो विषयका सङ्घ जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री विद्या कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका संयोजक अध्यक्ष श्री किशोर बगाईज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँ उपस्थित यो आसन ग्रहणको कार्यलाई म निरन्तरता दिँदै म कार्यक्रमलाई थोरै अगाडि बढाउन अनुमति चाहन्छु। हाम्रो मैले यहाँ हाम्रो रत्ननगर नगरपालिकाका निवर्तमान उपप्रमुख विमला दुवारीलाई देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। हाम्रो अतिथिहरूलाई मालाद्वारा सम्मान गरिदिनु हुन सञ्चालक राधादेवी चापागाई, दिव्या शर्मा आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
किशोरजीले राष्ट्रिय गानको लागि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानको लागि यथास्थानमा सम्पूर्णलाई उठेर तयारी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी देशका विभिन्न कालखण्डमा देशका लागि आफ्नो ज्यानको बलिदान दिनुहुने तथा सहकारी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट श्रद्धाञ्जली स्वरूप एक मिनट मौन धारण गरिदिनु हुनको लागि समय सुरु। धन्यवाद। यस संस्थाका वरिष्ठ उपाध्यक्ष श्री प्रेमनाथ दुवारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक श्री कमला पोखरेलज्यू, 68औँ राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा आज चौथौँ दिन अन्तर सहकारी प्रतियोगिता गीति कार्यक्रमको यस उद्घाटन सत्रको अध्यक्षता गर्नुहुने जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री भक्तिराम अधिकारीज्यू, जिल्ला सहकारी सङ्घका सचिव शरद कुमार बर्तौलाज्यू, कोषाध्यक्ष पदमपाणी सुवेदीज्यू, सहसचिव विष्णु प्रसाद बाँस्तोलाज्यू, सञ्चालक समितिका सम्पूर्ण साथीहरू, यस गीति प्रतियोगिताको तयारी समितिका संयोजक भक्तबहादुर कुँवरज्यू, सदस्य विष्णु प्रसाद आचार्यज्यू, सदस्य कार्यक्रम सञ्चालिका आफै भइहाल्नुभयो। र आज यस कार्यक्रमको मूल्याङ्कन गरिदिनको निम्ति उपस्थित रहनुहुने कला र कलाका धनी अमर प्रिय गुरुङज्यू, पुष्प आचार्यज्यू, मधुसूदन केम्रेज्यू, विषयगत सङ्घ बचत तथा ऋण सहकारी संस्था जिल्ला सङ्घको अध्यक्ष श्री विद्या कोइरालाज्यू, अन्य विषयगत सङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू, यस प्रतियोगितामा सहभागी हुन आउनुहुने सम्पूर्ण सहकारी कर्मी मित्रहरू, कर्मचारी भाइ बहिनीहरू, सञ्चार मिडियाका साथीहरू, सबैमा जिल्ला सहकारी सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु र सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी चौथो दिनमा आइपुगेका छौँ। जिल्ला सहकारी सङ्घले धेरै अनुभवहरू बटुल्ने, सिक्दै जाने, कुनै न कुनै माध्यमबाट, चाहे त्यो हाजिरी जवाफ प्रतियोगिताको माध्यमबाट होस्, चाहे गीत प्रतियोगिताको माध्यमबाट होस्, सहकारीका बारेमा अध्ययन गर्ने परिपाटी सिर्जना गर्नको निम्ति हामी यो कार्यक्रम गरिरहेका छौँ। आज यहाँहरू जति सहभागी हुन आउनुभएको छ, यहाँहरूलाई सूचना प्रवाह गर्दामा नै यहाँहरूको गीत सहकारीसँग जोडियो सहित चितवन जिल्ला सहकारीको जननी जिल्ला, यो चितवन जिल्लालाई के के को माध्यमबाट हामी चिनाउन सक्छौँ, त्यही माध्यमबाट यो सहकारी पर्यटकीय जिल्ला बनाउनको निम्ति हामी लाग्नुपर्ने हुन्छ। गीतबाट कसरी चिनिन्छ? तपाईँ हामी कोही पनि सुर्खेत पुगेका छैनौँ। पुरानो गीत सुर्खेत बुलबुल ताल भनेर, ए बुलबुल ताल भन्ने कुरो बुलबुले ताल चाहिँ सुर्खेतमा रहेछ भनेर हामीले चिन्यौँ। हामी कतिलाई थाहा थिएन, मात्र हामीले बालगुङ मात्रै भन्थ्यौँ। आज ती कलाप्रेमीहरूले गीतको माध्यमबाट बालगुङ पञ्चकोट भनेको कारणले हामी पोखरा गयौँ भने पुगेर आउनु पञ्चकोट, हामी म्याग्दी तातो पानी गयौँ भने पुगेर आउनु पञ्चकोट भनेर हामी त्यतातिर लाग्छौँ। हाम्रो कला संस्कृति, हाम्रो वेशभूषा यी आदिले हाम्रो राष्ट्र र राष्ट्रियतालाई चिनाउँछ। त्यसैले हामीले चितवन जिल्लालाई परिचित गराउनको निम्ति सहकारीको जननी जिल्ला भनेर सबैलाई परिचित गराउनको निम्ति चितवन जिल्लाले, जिल्ला सहकारी सङ्घले व्यावसायिक क्षेत्रमा, सामाजिक क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ, सामाजिक क्षेत्रमा के कस्तो काम गरिरहेको छ भनेर हामीले यो 68औँ वार्षिक साधारण सभामा रक्तदानको कार्यक्रम गरेका छौँ। जीवनदान, रक्तदान, स्वास्थ्य शिविरका कामहरू हामीले गरेका छौँ। सहकारीको एकता अमर रहोस् भन्दै हामी शोभायात्रामा सरिक भएका छौँ। त्यस कारणले गर्दा पनि यहाँहरूले आज जुन गीत प्रस्तुत गर्नुहुन्छ, हाम्रो यहाँ हामी आयोजकहरूले अलि सुरुमा नै यहाँहरूलाई जानकारी गराउन पाएको भए करिब महिना दिन अगाडि हामी गीत प्रतियोगिता गर्दैछौँ, सहकारीसित हामी जोडिँदै त्यहाँ सरिक हुनेछौँ भन्न पाएको भए धेरै टिमहरू यहाँ आबद्ध हुनुहुन्थ्यो होला। सहकारीले नै के काम गर्ने, दुध उत्पादक सहकारीहरू, कृषि सहकारीहरूलाई जिल्ला सहकारी सङ्घले के टेवा पुर्याउन सक्छ भन्ने उद्देश्यले हामी अमुल सहकारीको त्यो डेरी हेर्नको अध्ययन अवलोकन गर्न गएका थियौँ। त्यसैले गर्दा पनि अलि हामीले समय दिन कम भयो। अहिले जिल्ला सहकारी सङ्घले जिल्ला स्तरीय गीती प्रतियोगिता गरिरहेका छौँ। यसबाट सहकारीलाई थोरै टेवा पुग्ने, सहकारीको विस्तारमा टेवा पुग्ने स्थिति रह्यो भने भोलिका दिनमा राष्ट्रिय स्तरको अन्तर सहकारी प्रतियोगिता गर्नेतर्फ पनि जिल्ला सहकारी सङ्घले सोच बनाउनेछ। आज सहभागी टिमहरूले आज त पक्कै पनि पहिलो दोस्रो तेस्रो हुँदै हामीले जति उसमा विभाजन गरेका छौँ त्यसमा त यहाँहरू बन्नु नै हुनेछ। त्यसपछि पछाडि पर्नुहुने सहभागी हुनुहुने, पछाडि पर्नुहुने टिमले पनि अगाडि बढ्नको निम्ति यहाँहरू अर्को वार्षिक भनौँ न यो राष्ट्रिय सहकारी दिवसको सम्म अध्ययन गर्नुहुनेछ।
पहिलो हुने टिमले राष्ट्रिय स्तरको प्रतियोगिता हुन सक्छ। त्यो राष्ट्रिय स्तरको प्रतियोगिता हुँदाखेरिमा सहकारीले राष्ट्रमा खेलेको भूमिका, राष्ट्रिय अर्थतन्त्रमा सहकारीको महत्त्व, राज्यले किन तीन खम्बे अर्थनीतिमा एक खम्बा सहकारीलाई लियो भन्ने कुराहरू यहाँहरूले गहन अध्ययन गर्नुहुनेछ, खोजी गर्नुहुनेछ र सहकारीको बारेमा अध्ययन गर्नको निम्ति यो गीती कार्यक्रमले प्रेरणा पुग्नेछ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम यहाँ राखेका छौँ। त्यसैले यहाँहरू यहीँभित्र रहेर शिष्ट सभ्य तरिकाबाट यहाँहरूले यो कार्यक्रम सफल बनाउनको निम्ति पुरा समय रहनुहुनेछ र भोलि 20 गते हाम्रो यो 68औँ राष्ट्रिय सहकारी दिवसका समयमा गरिएका सुरुको दिनको शोभायात्रादेखि आजको गीती प्रतियोगितासम्मको सबै कार्यक्रमको प्रशंसा पत्र या पहिलो, दोस्रो, तेस्रो सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने ती समूहहरूलाई को कार्यक्रम प्रमाणपत्र जे जे हामीले जुन जुन शीर्षकमा पुरस्कार राखेका छौँ त्यो वितरण गर्ने र भोलि हामी यो कार्यक्रम पूर्ण 5 दिनको कार्यक्रमको पूर्ण समापन गर्नेछौँ। हामीले जिल्ला सहकारीहरूले उत्पादन गरेका वस्तुहरूलाई बिक्री वितरण गर्ने, प्रचार प्रसार गर्ने उद्देश्यले स्टलहरू राखेका छौँ। हामी कुन कुन सहकारीले के के उत्पादन गर्नुभएको रहेछ, भोलि हामीले के उत्पादन गर्ने भन्ने कुराहरू पनि यो राष्ट्रिय सहकारी दिवस र यो हाम्रो 5 दिने जुन सहकारी मेला छ त्यस मेलाबाट पनि यहाँहरूले केही अनुभव लिएर भोलिका दिनमा यहाँहरू पनि उत्पादनको क्षेत्रमा आफू रहेको सहकारीमा उत्पादनको क्षेत्रमा लाग्नुहुनेछ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै फेरि पनि सम्पूर्ण अतिथिज्यूहरू, निर्णायक मित्रहरू र सहभागी सम्पूर्ण सहकारी कर्मी मित्रहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्दै म आफ्नो स्वागतको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जय सहकारी।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू, उहाँले धेरै कुराको जानकारी गराएर शब्दरूपी फुलगुच्छाले हजुरहरूलाई स्वागत गरिसक्नु भएको छ। म आसन ग्रहणको क्रमलाई थोरै जोड्न चाहेँ। चितवन बहुउद्देश्य सहकारी सङ्घ लिमिटेडका अध्यक्ष श्री भीष्म खनालज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजका हाम्रो यस संस्थाका अध्यक्ष श्री भक्तिराम अधिकारीज्यू लगायत उपस्थितलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइसकेको छ। हामीले हाम्रो वाद्यवादन टोलीलाई सम्पर्क गरेका थियौँ। वाद्यवादन टोली एकछिन बाहिर जानुभएको कारणले गर्दा थोरै बेर होल्ड हुने भयो। हामी सानो गीत मार्फत पनि हजुरहरूलाई स्वागत गर्ने एउटा कार्यक्रम बनाएका थियौँ। वाद्यवादन टोलीलाई मैले यहाँ सम्पर्क गर्दैछु, उहाँ बाहिर निस्किनुभयो। त्यो भएको कारणले गर्दा यहाँ उपस्थित भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। वाद्यवादन टोलीको टिम कहाँ हुनुहुन्छ? यो समय, यो शून्य समयमा सहभागीहरूबाट गोला थुतेर कार्यक्रमलाई अगाडि बढाउने के गरौँ?
यसरी नै बाद्यवादन टोली मैले भित्र पसेको देखेँ, प्लिज अगाडि आएर मिक्सर पनि आउँदैछ, अलिकति थोरै चाहन्छु। हामी गीतबाट चाहिँ थोरै स्वागत गर्न चाहन्छौँ। यसलाई सहयोग गरिदिनु हुन हाम्रो सञ्चालक दिव्या देवी शर्मा, सुशीला देवी उप्रेती लाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीसँग कलाकार अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूको अगाडि यो आज हामी हाँस्ने, रमाइलो गर्ने, नाच्ने, नचाउने हो है। यसरी नै हामी सबै दिदीबहिनीहरूको मुहार मैले हँसिलो देखेको छु। सबै दिदीबहिनीहरू नाच्नुहुन्छ पक्कै पनि। बेलुकासम्म आज गाई भैँसी जे जे नभए पनि आजको अवलोकन पक्कै पनि गर्नुभएको छ र आफूलाई चाहिने हाम्रो सहकारी संस्थाद्वारा नै उत्पादित वस्तुहरूलाई हामीले त्यहाँ बजार व्यवस्थापन र प्रदर्शन गरेका छौँ। त्यहाँ अवलोकन गरेर आफ्नो घरायसी घरको लागि उपयोगी वस्तुहरू पक्कै पनि हजुरहरूले लैजानुहुनेछ, अध्ययन गर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु।
माया बराबर सहकारीको आकाश बराबर सहकारीको माया बराबर सहकारीको। 68औँ सहकारी दिवसमा स्वागत गर्छौँ उपस्थित सबैमा आकाश धरतीको माया बराबर सहकारीको माया बराबर सहकारीको। सहकारी दिवसमा नमन गर्छौँ उपस्थित सबैमा आकाश धरतीको माया बराबर सहकारीको माया बराबर सहकारीको। पाँच दिने सहकारी मेलामा स्वागत गर्छौँ आजको बेलामा आकाश धरतीको माया बराबर सहकारीको माया बराबर सहकारीको। सहकारी मेलामा स्वागत गर्छौँ आजको बेलामा आकाश धरतीको माया बराबर सहकारीको माया बराबर सहकारीको। हाम्रो माया नझर्ने फुल बनोस्, खडेरीमा नसुक्ने फुल बनोस्, आकाश धरतीको माया बराबर सहकारीको माया बराबर सहकारीको। नझर्ने फुल बनोस्, खडेरीमा नसुक्ने फुल बनोस्, आकाश धरतीको माया बराबर सहकारीको माया बराबर सहकारीको माया बराबर सहकारीको माया बराबर सहकारीको माया बराबर सहकारीको। धन्यवाद।
उपस्थित भइसकेपछि हामीले सानो प्रयास गरेका थियौँ।
सान्त्वना चाहिहाल्छ।
चाहिँ हस्तान्तरण गर्छौँ। सोही अनुसार आफ्नो शुभकामना मन्तव्य सहित लागि म आजका अध्यक्ष तथा जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री भक्तिराम अधिकारीज्यूलाई अनुरोध गर्दै म केही बेरको लागि म साथै उहाँ मार्फत निर्णायक मण्डललाई यो माइक्रोफोन पनि हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दै केही बेरको लागि म हजुर माझबाट थोरै ओझेल पर्न चाहन्छु।
वरिष्ठ उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यू र सञ्चालक साथीहरू र विभिन्न सहकारीबाट गीती प्रतियोगितामा आउनुभएका सहकारी मित्रहरू र उपस्थित आदरणीय व्यक्तित्व, जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, यावत यहाँ उपस्थित सम्पूर्ण मेरो सहकारी अभिवादन छ। र आजको गीती कार्यक्रम यहाँहरूले गाई सहकारीको अवधारणा त्यसमा झल्किनेछ र अहिले छोटो अवधिमा हामीले यो कार्यक्रम गरेका हौँ, किनभने हाम्रा साथीहरू भ्रमणमा जानुभएको थियो, आएको दुई चार दिन मात्र भएको थियो। त्यति छिटो पनि यति राम्रो गर्नुहुने समितिका पदाधिकारीहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजका निर्णायक मण्डल जो अमर बिराईजी र उहाँका साथीहरू सबैमा हृदयदेखि धन्यवाद दिँदै र हृदयदेखि आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन यो माइक्रोफोन हस्तान्तरण गर्छु। हस् त, धन्यवाद। जय सहकारी।
अगाडिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्दै अध्यक्षज्यूले।
सहकारी सम्बन्धी गीतबाट यहाँले आफ्नो प्रस्तुति दिनको लागि आज कार्यक्रम संयोजन भएको छ। सर्वप्रथम मैले आयोजक कमिटीलाई थोरै सुझाव भनौँ के भनौँ है, त्यसलाई अन्ठान नदिनु होला। अब हामीले के कार्यक्रम गर्दैछौँ, कुन प्रतियोगिता गर्दैछौँ र त्यो प्रतियोगितामा के के चाहिने हो त्यो पहिले यहाँले पहिले बनाउनु गर्नुपर्ने हुन्छ। यो गीत भन्ने बित्तिकै गीतमा के हुन्छ भने बाजाहरू बज्नुपर्ने हुन्छ, गीत गाउनेलाई पनि माइक्रोफोन चाहिन्छ। त्यसकारण यहाँ मिक्सर नभइकन यो कार्यक्रम हुँदैन। यो तपाईँको यो माइक चाहिँ मात्रै भाषण गर्नको लागि मात्रै हो यो साउन्ड सिस्टम। त्यसले यो अलिक पहिले जानकारी हुनुपर्छ यहाँलाई। मिक्सर बिना, किनभने यहाँ अक्टोप्याड बजाउनु पर्ने हुन्छ, धेरै बाजाहरू बजाउनु पर्छ, सबैलाई माइक्रोफोन आवश्यक पर्छ, न त यो थाम्दैन। त्यसकारण कुन कुन शीर्षकको प्रतियोगिता गर्नु तयार यो चाहिँ अलिक जानकारी नभएको जस्तो लाग्छ मलाई। अब अन्य अरू बेला धान चलाउने मिक्सरमा ठुलै राम्रै आएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आज हामी यहाँहरूले गाएको गीत अथवा यहाँको प्रस्तुतिको निर्णय गर्नको लागि हामीलाई संस्थाले हामी तिनजनालाई जिम्मेवारी दिएको छ। म अमर विजय गुरुङ, त्यस्तै मेरा मित्रहरू पुष्प आचार्य, मधुसूदन विदुरजी हुनुहुन्छ र आफ्नो विषयमा पोख्त, जसमा कहिलेकाहीँ यहाँको विवेक र हाम्रो विवेक नमिल्न पनि सक्छ। तपाईँले आफ्नो किसिमको तयारी गरेर आउनुभएको छ, त्यो तयारीमा यहाँ विभिन्न विधाहरूमा तपाईँले तयारी गर्नुपर्ने हुन्छ, प्रस्तुति दिनुपर्ने हुन्छ।
कसैको गीत राम्रो, शब्द राम्रो होला, कोही विषयवस्तुमा गहिरो गएको होला, कसैको सुर राम्रो होला, कसैको स्वर राम्रो होला, ताल लय राम्रो होला। त सबैको समेटेर हुँदाखेरि 6-7वटा विषयमा एउटा विषयमा उत्कृष्ट आयो, अरू विषयमा नम्बर आएन भने त्यहाँ फेल हुन्थ्यो। अब हिसाबमा मात्रै 90 पोइन्ट ल्यायो, नेपालीमा 28 आयो भने पास हुँदैन त्यो। अन्त पनि त्यो फर्मुला लागु हुन्छ। त्यसैले यहाँको आज गीत भने हुनाले तपाईँको गीतको आज हामी मुख्य कुरो तपाईँको सुर हेर्छौँ, ताल हेर्छौँ, लय हेर्छौँ। र तपाईँको सुर एउटा हामीले वाद्यवादनको सामग्री यहाँ छ हाम्रो, एउटा सीमित सुरमा त्यो वाद्ययन्त्र मिलाइएको हुन्छ। तपाईँलाई त्यही सुरमा तपाईँको स्वर अथवा सुर लाग्यो लागेन, स्वर त्यो अनुसार गयो गएन, र तपाईँलाई लय भनेको छ। लय भने के भने तपाईँले कुन लयमा गाउँदै हुनुहुन्छ र त्यो लय दुरुस्त तपाईँले गाउन सक्नुभयो कि भएन। यहाँ तपाईँलाई 7जनाको समूह भनेको छ। 7जना समूह म तपाईँलाई एउटा फेरि अनुरोध गर्न चाहन्छु, जसको सुर लाग्छ, स्वर मिठो छ, जो स्पष्ट शब्दलाई उच्चारण गर्न सक्छ त्यसले उठान गर्नुहोला र त्यहाँ छोपिदिने छ भने अरूले छोपिदिनु होला। तर दुईजना तिनजनाले एकैचोटि गाइदियो भने तपाईँहरूको बिचको स्वर बाजिन्छ, त्यो स्वर बाजिएपछि राम्रो सुनिँदैन र तपाईँहरूको उच्चारण गरेको शब्द हामीले स्पष्ट बुझ्दैनौँ। स्पष्ट नबुझेपछि तपाईँले के लेख्यो के लेख्यो, हामीले गीत त लिन्छौँ हामीले, तर तपाईँले गायनमा पनि स्पष्ट हुनु पर्यो। त्यसमा तपाईँले ध्यान दिनु होला। सुर तपाईँको वाद्यवादनमा सुर लाग्यो लागेन, स्वर त्यही अनुसारको छ कि छैन त्यो हामीले हेर्नेछौँ। ताल म्युजिकका तालहरू कुन तालमा बजिरहेको छ त्यो तालमा तपाईँहरूको स्वर अथवा गीत गएको छ कि छैन त्यो पनि हामीले हेर्नेछौँ। तपाईँको सुर, ताल, लय र तपाईँको शब्द, यो शब्दमा चाहिँ तपाईँको विषयवस्तु जुन दिएको छ त्यो विषयवस्तु अनुसार तपाईँले शब्द कसरी रचना गर्नुभएको छ त्यो मात्र नभइकन तपाईँ छन्द र अनुप्रास, गीत भन्ने बित्तिकै त्यो छन्द र अनुप्रास पनि मिल्नुपर्ने हुन्छ। छन्द भन्ने बित्तिकै एउटा गीतको एउटा फ्रेमभित्र बस्नुपर्ने हुन्छ। त्यो फ्रेमभित्र जति शब्द अट्छ त्यो शब्दभन्दा बढी भयो भने त्यो छन्द मिल्दैन र शब्द जति 8वटा शब्द राख्न पर्ने ठाउँमा दुईवटा शब्द कम भयो, 6वटा मात्रै भयो भने त्यहाँ छन्द मिल्दैन। यी आदि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। हुन त आज सहकारी भन्ने बित्तिकै आज यहाँका आयोजक समितिका साथीहरू पनि सबैको आफ्नो सहकारी होला, कति त यहाँहरू आफूले लेखिएको गीत पनि होला, त्यो पनि हुनसक्छ। फेरि पनि यहाँले जसरी लेख्नुभयो, जसरी आफ्नो समूहलाई प्र्याक्टिस गराउनु भयो, त्यो प्र्याक्टिस अनुसार यहाँ तपाईँको प्रस्तुति के रह्यो। तपाईँको वेशभूषा पनि नम्बर छ, वेशभूषामा हामी नम्बर दिनेछौँ। खास गरी तपाईँको प्रस्तुति भन्ने बित्तिकै तपाईँहरू सुरुमा मञ्चमा आएदेखि लिएर तपाईँको अन्त्यसम्म मञ्चबाट बाहिरसम्मको तपाईँको प्रस्तुति रहिरहन्छ। आज यो नृत्यलाई कम्पलसरी गरिएको छैन यहाँ, खास गरी गीतको। फेरि पनि तपाईँको नृत्यबाट पनि प्रस्तुति छ भने त्यो तपाईँले गर्न सक्नुहुन्छ। तर झाँकी गर्ने चलन छ आजकल। अब सरकारी नाममा दुधको ठेकेहरू ल्याएर, दुधको गाई उभ्याएर त्यस्तो गर्ने पनि चलन छ अहिले। तर त्यसको नम्बर हुँदैन, त्यो ख्याल गर्नु होला। त्यो झाँकी भयो। प्रायः ठाउँमा गीतमा तिजको गीतमा त्यस्तो गर्ने चलन छ। जस्तो भजन भयो भने एकदम देवताको मूर्तिहरू ल्याएर मन्दिर ल्याएर गर्ने चलन छ। त्यो झाँकी हो। त्यो नृत्यमा जुन विषयवस्तु दिएको छ त्यो विषयवस्तुभित्र पर्दैन तपाईँको। त्यसैले तपाईँले यो ख्याल गर्नु, झाँकी छ भने झाँकी एकदमै कम गर्नु र तपाईँलाई 10 मिनटको समय दिएको छ। 8 मिनटमा तपाईँको जनाउ घन्टी अथवा हामी जनाउ दिनेछौँ, अब 2 मिनट बाँकी छ भनेर। अब 10 मिनट हुने बित्तिकै हामीले वाद्ययन्त्रका साथीहरूलाई आफ्नो वाद्ययन्त्र बन्द गर्न लगाउनेछौँ। मलाई तपाईँहरूको गीत मैले पढेअनुसार कसै कसो त एउटा ठुलै किताबकै जस्तो छ, 5-6 पृष्ठ देखेँ। तपाईँ यो गीत तपाईँले 10 मिनटमा सक्नुहुन्न, मलाई लाग्छ यो 30 मिनट 40 मिनट दिँदा पनि त्यो गीत सक्नुहुन्न, त्यति लामो गीत छ। तपाईँले के ख्याल गर्नुहोस् भने प्रतियोगितामा भाग लिने बित्तिकै तोकेको समय नकट्न सकेसम्म, तोकेको 10 मिनटमा 5 मिनटमा पनि अन्त्य गर्न सक्नुहुन्छ। तपाईँलाई किन थोरै भन्ने हुँदैन, तर जति सक्यो जति छोटो गर्यो त्यति राम्रो हुन्छ, जति धेरै लामो गर्यो त्यति बिग्रिने चान्स बढी हुन्छ।
यहाँले ख्याल गर्नु। त्यस कारण यहाँले जसरी तयारी भएर आउनुभएको छ निर्धक्क रूपले, हामीले तपाईँहरूलाई कसैलाई काका कसैलाई पाखा गर्ने छैनौँ। म यो क्षेत्रमा लागेको 50 वर्ष भयो, हाम्रो भाइहरू 30-32 वर्ष उहाँहरूको पनि यो कर्मक्षेत्र भइसक्यो। त्यही हामीले आजसम्म पाएको अनुभवबाट लोकगीत कसरी गाउने, लोकगीतको प्रस्तुति कस्तो हुन्छ भने हामीले आफ्नै रूपले प्रयोग गर्छौँ। सबै दिदीबहिनीहरू चिने जानेको हुन्छ, सबै दिदीबहिनीले हो अमर दाईको मैले चिनेको भन्नुहोला, अमर दाई मेरो नातापट्टि भन्नुहोला। यसमा नाता राता चिनजानको केही महत्त्व राख्दैन। तपाईँहरूको प्रस्तुति जस्तो हुन्छ त्यस्तो हामीले निर्णय गर्नेछौँ। फेरि पनि कसै कसैलाई कस्तो रोग हुन्छ भने अर्को प्रस्तुति नराख्ने, आफ्नो प्रस्तुति हेरेर मैले यति राम्रो गरेको थिएँ भन्ने भान हुन्छ। त्यसकारण जित्न आउँदा हारलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। अब आज हामीले पक्कै पनि चारवटा पुरस्कार होला होइन, प्रथम, द्वितीय, तृतीय सान्त्वना हो हामी छुट्याउनु पर्ने। समूहमध्येमा आज हामी चारवटा समूहलाई पुरस्कृत गर्नेछौँ। पुरस्कृत चाहिँ राशि हो कि के हो यो आयोजक कमिटीले होला। अब यति भन्दै अब म कल्पना बहिनीलाई, पोखरेल बहिनीलाई अगाडि बोलाएँ र अब यहाँ सबभन्दा पहिला यहाँलाई गोला पखराबाट तपाईँहरूको क्रमाङ्क छुट्याउनु पर्ने हुन्छ। त्यस कारण आयोजकको त्यो टोलीको एक एकजना बोलाइदिनु होला, एक एकजना बोलाइदिनु, समूहको नाम र त्यहाँबाट एक एकजना यो मञ्चमा बोलाइदिनु होला। र हजुर पनि अगाडि नै आउनु होला,
हजुरहरू आएर गोला थुकिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। गोला तयार छ, एकजना टोली नेता आएर अगाडि आएर गोला थुकिदिनु होला। दूरदर्शी जडीबुटी उत्पादन सहकारी संस्था लिमिटेडबाट एकजना प्रतिनिधि आइदिनु होला हाम्रो।
नाम आउनु आइहाल्नु होला, माथि नै माथि नै
त्यसै गरी हिमाली ग्रामीण महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड
आइहाल्नु होला, कृपया
हजुरहरू। त्यसै गरी चितवन सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड,
आइहाल्नु होला।
चितवन सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड,
तानिसक्नु हो,
हिमालीको कति भन्नुहोस् त? हिमालीको 7, चितवन 9,
बोलाइहाल्नु होला।
कालीगण्डकी बचत तथा ऋण संस्था लिमिटेड उपस्थित हुनुहुन्छ। कालीगण्डकी समावेशी गरिबी निवारण बचत तथा ऋण संस्था लिमिटेड, पञ्चकन्या साना किसान कृषि सहकारी संस्था लिमिटेड, सर्वशक्ति बचत तथा ऋण सहकारी संस्था लिमिटेड र रामकोला कृषि सहकारी संस्था लिमिटेड। सर्वशक्ति रामकोला 7 ग्रुप सहभागी हुनुहुन्छ। हामीले गोला थुकिसकेका छौँ। अब उहाँहरूको नम्बरिङ कति छ हामीले टिपोट गर्छौँ।
हेलो हेलो हेलो। अब हामीलाई पूर्व जानकारी अनुसार 11-12वटा समूह हुन्छ कि भन्ने कुरो थियो। जब हामी 7वटा समूह सहभागी भएको छ।
12 दर्जा थियो, आउने क्रममा
अब को कसले कति नम्बर दियो त्यहाँ लेखाउनु होला, लेख्नुहोस्, लेखेँ उहाँ।
अब 7वटा समूहमध्ये कसको दिनुपर्नु पर्यो भन्ने कुरा जानकारी दिएर यहाँहरू त्यही अनुसार तयारी गर्नको लागि अनुरोध गर्न चाहन्छु।
मैले 1 2 3 सहभागीहरूको नाम वाचन गर्न गइरहेको छु। 1 नम्बरमा पञ्चकन्या साना किसान कृषि सहकारी संस्था लिमिटेड पर्नुभएको छ। त्यसै गरी 2 नम्बरमा समावेशी गरिबी निवारण तथा बचत तथा ऋण सहकारी संस्था लिमिटेड आछ नि है। र 3 नम्बरमा चितवन सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, 4मा दूरदर्शी जडीबुटी उत्पादन सहकारी संस्था, सर्वशक्ति बचत तथा ऋण सहकारी संस्था लिमिटेड, 7मा हिमाली ग्रामीण महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड गरी 7 सहभागीले गोला थुकिसक्नु भएको छ। अब सहभागीको लागि तयारी अवस्थामा रहिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। तयारीको लागि हजुरहरू गइदिनु होला र हामी दाइको मिठो स्वरको एउटा गीत नाचेर कार्यक्रमको सुरुवात गर्छौँ।
एउटा घन्टी बज्दैछ, उहाँले त्यसमा 2 मिनट बाँकी रहन्छ। 10 मिनटमा लामो घन्टी बन्द हुन्छ। त्यो घन्टी बज्ने बित्तिकै बाजा पनि बन्द हुन्छ। त्यसपछि गीत गाइरहँदा कुनै अर्थ रहँदैन। हामीले पुरा गीत नै गाउन पाएनौँ भने तपाईँको गुनासो रहँदैन, किनभने समय तोकिएको छ। 7जना समूहभन्दा हाम्रो नाटक हो यो चाहिँ समूहमा नपर मात्रै भनेर नाटक गर्ने एक दुईजना ल्याउनु भएको छ भने त्यो पनि त्यहाँ चलेको छ। यहाँ पुरुष र महिलाहरू यो हुनुपर्छ भन्ने छैन। प्रियङ्का पुरुषहरू महिलाहरू पुरुष मात्रै हुन सक्नुहुन्छ, महिला मात्रै आउन सक्नुहुन्छ, पुरुष र महिला मिलेर पनि आउन सक्नुहुन्छ, तर 7जना चाहिँ हुनु पर्यो। अब यहाँ सुरुमा एउटा गीत भन्नुभएको छ, यहाँले अब एउटा मन्त्र एउटा मात्रै हो, मन्त्र एउटा पुग्छ तिमीलाई, पुग्छ तिमीलाई मन्त्र। नाता नाच्दै प्रतियोगिता। त्यो सानो पुरानो गीतलाई अहिले नयाँ रिता थापा मगरले मैले फेरि नयाँ गायन गरेको छु, यो सुनाएँ। समय रहे पहिले त आजको दिन भनेको यहाँको प्रतियोगितालाई पुरा गर्नु हो, त्यसपछि समय रहेछ भने हाम्रो पुष्प आचार्यजीले पनि गाउनुहुनेछ, मधुसूदनजीले पनि गाउनुहुनेछ। हामी तपाईँहरूसँग फेरि गाउने प्रयत्न गर्नेछौँ। अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि उद्घोषिका बहिनीले नै यो संयोजन गरिदिनु होला, टिम बोलाउने काम तपाईँले गरिदिनु होला। अब हामी तिनजना तिन ठाउँमा निर्णायक मण्डलका सदस्य भाइहरू आफ्नो आसन ग्रहण गरिदिनु होला।
दुईजना एउटा टेबलमा बस्दा छ, के फरक पर्दैन, टेबल चाहियो तपाईँलाई। आफ्नो किसिमले नम्बर दिनेछौँ। आफ्नो नम्बरले दिइसकेपछि हाम्रो एकमुष्ट जोड्नेछौँ र तपाईँहरूको निर्णय हुनेछ। र तपाईँ ढुक्क हुनुहोस्, हामीबाट पक्ष विपक्ष कोही छैनौँ, हामी निष्पक्ष तौरले हाम्रो विवेक। अब यहाँ प्रस्तुति दिँदै पनि यहाँहरूको विवेक प्रयोग हुँदैन, अब हाम्रो विवेक प्रयोग हुन्छ। हाम्रो विवेक अनुसार तपाईँहरूलाई नम्बर आउँछ र त्यही अनुसार तपाईँहरूको निर्णय हुन्छ।
Hello check. Hello check.
निर्णायक मण्डलका संयोजकज्यूले सम्पूर्ण कुराहरू हजुरहरूलाई अवगत गराइसक्नु भएको छ। अब हामी कति पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीले अघि नै उद्घोष गरिसकेका छौँ। तपाईँको नम्बरिङ अनुसार हामीले सहभागिताका लागि उपस्थिति गराउन खोजिरहेका छौँ। एक नम्बरमा म फेरि पनि एकचोटि सहभागीहरूको नम्बरिङ अनुसार वाचन गर्न गइरहेको छु। एक नम्बरमा पञ्चकन्या साना किसान सहकारी संस्था लिमिटेड, दुईमा समावेशी गरिबी निवारण तथा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, तिनमा चितवन सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चारमा दूरदर्शी जडीबुटी उत्पादन सहकारी संस्था लिमिटेड र त्यसै गरी पाँचमा रामकोला कृषि सहकारी संस्था लिमिटेड हुनुहुन्छ भने छमा सर्वशक्ति बचत तथा ऋण सहकारी संस्था लिमिटेड हुनुहुन्छ। यही नम्बरिङको आधारमा तपाईँहरू तयारी अवस्थामा रहिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र सातौँ नम्बरमा हुनुहुन्छ र अन्तिम सहभागी हिमाली ग्रामीण महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड हुनुहुन्छ। एक नम्बरमा रहनुहुने पञ्चकन्या साना किसान कृषि सहकारी संस्थालाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पञ्चकन्या साना किसान। यसपछिको सहभागी समावेशी गरिबी निवारण बचत तथा ऋण सहकारी।
Hello check. Hello.
आसीन सम्पूर्ण अतिथिज्यूहरू, निर्णायक मण्डलज्यू र प्रतिस्पर्धी साथीहरू सम्पूर्णले स्वीकार्नुहोस् हाम्रो न्यानो अभिवादन यस पञ्चकन्या साना किसान कृषि सहकारी संस्थाले जिरौना। अब हाम्रो कार्यक्रम, अब हामी हाम्रो प्रस्तुति सुरु गर्न गइरहेका छौँ।
आयोजक कमिटी।
जिल्लाको पाउँछौ साथ, सहकारीलाई जिल्लाको पाउँछौ साथ। आयोजक सबैलाई दिन्छौ धन्यवाद, आयोजक सबैलाई दिन्छौ धन्यवाद। गीतबाटै राख्यौ हामीले सहकारीको कुरालाई, गीतैबाट राख्यौ हामीले सहकारीको कुरालाई। त्रुटि भए सुधारेर बुझिदिनुहोस् है, त्रुटि भए सुधारेर बुझिदिनुहोस् है। नाच्ने गाउने अवसर पायौ जय जिल्ला सहकारी, नाच्ने गाउने अवसर पायौ जय जिल्ला सहकारी। अर्को साल आउन पाइयोस् हामी यसरी, अर्को साल आउन पाइयोस् हामी यसरी। फुल फुले सरी सरोज मैलाई जाओस् सहकारी, फुल फुले सरी फुलोस् मौलाई जाओस् सहकारी। जय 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 सहकारी, जय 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 सहकारी। यति भन्दै बिदा माग्छौँ जय सहकारी, यति भन्दै बिदा माग्छौँ जय सहकारी, यति भन्दै बिदा माग्छौँ जय सहकारी।
हस् त, धन्यवाद। बचत तथा ऋण सहकारी संस्था लिमिटेड फेरि पनि यसै गरी नाच्न गाउन पाइयोस् भन्ने गीतको भाव राखेर उहाँहरू बिदा भइसक्नु भएको छ। तयारी अवस्थामा आइदिनु हुन म दूरदर्शी जडीबुटी उत्पादक सहकारी संस्था लिमिटेडलाई म अनुरोध गर्दै हामी चितवन सामुदायिक बचत तथा ऋण सहकारी संस्थालाई म मञ्च आमन्त्रण गर्न चाहन्छु।
आयोजक टिम, निर्णायक मण्डलदेखि हामीलाई यहाँसम्म हेरिदिनु हुने सम्पूर्ण भगवान रूपी मनहरूमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। जय सहकारी। मैले गीत सुरु गरेँ। हे दर्शक अनि निर्णायक गुरुमा नमन गर्छौँ, हात जोडी सुरुमा आज पर्व हो, पर्व हो सहकारी दिवस मनाउनु हाम्रो गर्व हो, गर्व हो गर्नलाई कोलाई छ सँगै बसेर प्रतिस्पर्धी बजारमा जानु छ कम्मर कसेर, बसेर प्रतिस्पर्धी बजारमा जानु छ सँगै बसेर। हे असल खराब बनाउने हाम्रै हात बेइमानीलाई नदिनु काइलै साथ बुझौँ बेलैमा, बेलैमा लोभिएर नफसोस् कोही पनि जातको बेलैमा, बेलैमा लोभिएर नफसोस् कोही पनि जातको बेलैमा। हेर रोजगारीलाई अगाडि सार्नु छ सरकारीको साथको